नमस्कार साथीहरू, स्वागत छ तपाईलाई क्रिक नेपाल न्युजमा। आज नेपाल प्रिमियर लिग सिजन 2 अन्तर्गत जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स बीच महत्त्वपूर्ण खेल हुन गइरहेको छ। साथीहरू, यो खेलले निर्धारण गर्नेछ कि जनकपुर बोल्ट्स, पोखरा एभेन्जर्स र चितवन राइनोज या लुम्बिनी लायन्स कुन टिम प्लेअफ्सको 4 स्थानको लागि कम्पिटिसन गर्नेछन् भन्ने बारेमा। किनभने आज लुम्बिनी लायन्सले जनकपुर बोल्ट्सलाई हराउन सके लुम्बिनी लायन्स सिधै टप 4 मा क्वालिफाई हुनेछ, किनभने तीनवटा टिम पहिले नै क्वालिफाई भइसकेका छन्। सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खास र विराटनगर किङ्स प्लेअफ्सको लागि क्वालिफाई भइसकेका छन् भने लुम्बिनी लायन्स, चितवन राइनो, जनकपुर बोल्ट्स र पोखरा एभेन्जर बीच कडा प्रतिस्पर्धा रहेको छ। यदि आजको यो खेलमा लुम्बिनी लायन्सले जनकपुर बोल्ट्सलाई हराउने हो भने लुम्बिनी लायन्स सिधै प्लेअफमा पुग्नेछ भने बाँकी टिमहरू बाहिरिनेछन्। यसका साथै जनकपुर बोल्ट्सले लुम्बिनी लायन्सलाई हराउन सके बाँकी 3 टिमको चान्स धेरै हुनेछ र अरू टिमको नेट रन रेटको आधारमा भर पनि पर्नेछ। त्यही भएर यदि आज जनकपुरले लुम्बिनी लायन्सलाई हराउन सके 3 टिमलाई बाटो खुल्नेछ प्लेअफ्सको लागि, होइन भने लुम्बिनी लायन्सले जनकपुरलाई हराउन सके लुम्बिनी लायन्स सिधै क्वालिफाई हुनेछ। साथीहरू, यसअघि सुदूरपश्चिम रोयल्स 6 खेलमा 6 खेल जित्दै अङ्क तालिकाको पहिलो स्थानमा छ भने काठमाडौँ गोर्खाज 7 खेलमा आफ्नो 6 खेल जितेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। यसका साथै विराटनगर किङ्स आफ्नो 6 खेलमा 4 खेल जित्दै 8 अङ्कका साथ टेबलको तेस्रो नम्बरमा छ भने चौथो नम्बरका लागि यी टिमको कम्पिटिसन हुन गइरहेको छ। लुम्बिनी लायन्समा रोहित पौडेलको कप्तानीमा हुँदैछ भने जनकपुर बोल्ट्समा वाइने प्यार्नलको कप्तानीमा हुँदैछ। तपाईहरुलाई के लाग्छ साथीहरू, कसले जित्छ आजको म्याच? तपाईहरु कुन टिमलाई सपोर्ट गर्नुहुन्छ, बोल्ट्स आर्मी या पश्चिमेली आर्मी? कमेन्ट गर्न नबिर्सनुहोला, पेजलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, हामीसँग जोडिनुहोला यस्तै नयाँ अपडेटको लागि। धन्यवाद।